Every time we think that we know football, it shocks us completely opposite. That's what happened in the last day of Champions League 2026. Yes guys, क्या बबाल बबाल म्याचहरू भयो च्याम्पियन्स लिगको म्याच डे 8मा। र सबैलाई थाहा थियो कि यो डेमा सबै टिमहरूलाई टप 8मा क्वालिफाई गर्नको लागि निकै गाह्रो पर्नेछ। कुन कुन टिमहरू टप 8मा क्वालिफाई हुन्छ भनेर हामी सबले हेर्नुपर्ने थियो र कम्प्लिटली सकिङ टेबल पायौँ लास्टमा। रियल मड्रिड जुन कि सुरु गर्ने बेलामा 3मा थियो, त्यो अहिले 9 पोजिसनमा गयो। सिटी जुन कि च्याम्पियन लिगको टप 8मा क्वालिफाई हुनको लागि अरू टिमहरूको रिजल्टमा निकै निर्भर थियो, डिपेन्ड थियो, सबै तिनीहरूको वेमा गयो। र हामी सिटी फ्यानहरू निकै खुसी हुनुपर्छ र लक्की हुनुपर्छ कि हामी एउटा ब्याड पर्फर्मेन्स दिएर पनि बोडो ग्लिम्टको अगाडि, ग्यालाटासराईको अगाडि एउटा स्ट्रङ पर्फर्मेन्स दिएर लक राम्रो भएर हामी क्वालिफाई हुन सक्यौँ। बार्सिलोना जुन कि फर्स्ट हाफमा 13 पोजिसनमा थियो, नकआउट होला जस्तो थियो टप 8बाट, तर भएन। सेकेन्ड हाफमा कमब्याक गरेर बार्सिलोना पनि च्याम्पियन लिगमा क्वालिफाई हुन सक्यो। टोटेनम हटस्पर जुन कि प्रिमियर लिगमा निकै गाह्रो फर्ममा छ, 15th छ, त्यो च्याम्पियन लिगमा 4thमा फिनिस गरेको। यही नै हो युरोपियन फुटबलको सक, यही नै हो फुटबलको सरप्राइज। कुनै टिम एउटा लिगमा खराब हुनसक्छ, तर युरोपमा जे पनि हुनसक्छ। अन अ गिभन नाइट जसले पनि जसलाई हराउन सक्छ भन्ने फेरि पनि प्रुभ भयो। र आज हामी कुरा गर्नेछौँ केही म्याचहरूको। फर्स्ट अफ अल हामी कुरा गरौँ म्याच अफ the day, जुन कि थियो रियल मड्रिड भर्सेस बेन्फिकाको बारेमा। Real Madrid versus Benfica, Benfica dark horse. Real Madrid सबैको फेभरेट थियो होला, मेरो पनि थियो। मलाई त एक्सपेक्ट थियो कि रियल मड्रिडले इजिली यो गेम जित्छ, तर एउटा फ्याक्टरले यो गेमलाई डिटरमाइन गर्न सक्थ्यो, जुन कि हो जोजे मोरिनियो। मोरिनियोको म्याजिक अनि युसिएल नाइट सबैलाई थाहा छ, जे पनि हुनसक्छ। र आज फेरि त्यस्तै भयो। Jose Mourinho has once again proven why is the special one. क्या बबाल ट्याक्टिक्स, ट्याक्टिक्स त्यस्तो सरप्राइजिङ थिएन, तर जोजे मोरिनियोको भाइब, जोजे मोरिनियोको ओरा, त्यसले रियल मड्रिडलाई नराम्रोसँग पछाड्न सक्यो। रियल मड्रिड निकै नै ट्याक्टिकली आउटप्ले भयो जस्तो लाग्छ मलाई रियल मड्रिड। हो, रियल मड्रिडसँग त्यस्तो राम्रो अहिले ट्याक्टिक्स गर्ने म्यानेजर छैन, प्लेयरहरू फर्ममा छैनन्, डिफेन्स लाइन इन्जुरी छ डिफेन्समा, तर कमन यार, बेन्फिका जस्तो टिमलाई त रियल मड्रिडले जे होस् कम्फर्टेबली भिक्ट्री लिन पर्ने, तर football is not about comfortable things, it's surprises every time. र फेरि पनि त्यस्तै भयो। तर लास्टको त्यो goalkeeper goal, oh my god, it will go one of the best goalkeeper goals in the history of the Champions League र यो च्याम्पियन लिग्सको हिस्ट्रीमा रहनेछ सधैँ। त्यसपछि कुरा गरौँ हाम्रो म्यान सिटी भर्सेस गलाटासराई गेमको। स्ट्रेट फरवर्ड गेम थियो। सिटीले निकै चान्सेसहरू बनायो, तर 2 गोल मात्र हान्न सक्यो। Let's hope डोकुको इन्जुरी त्यस्तो नराम्रो नहोस् र let's hope top 8मा फेरि रियल मड्रिडै पाउने जस्तो देखिरहेको मैले त रुट, तर let's hope राम्रो म्याचहरू आओस् र सेमी फाइनल, एटलिस्ट सेमी फाइनलसम्म पुग्न सक्यौँ। त्यसपछि के हुन्छ त हेर्न, obviously we can see that. र अर्को एउटा इन्ट्रेस्टिङ म्याच थियो पिएसजी भर्सेस न्युकासल। जसले जित्थ्यो त्यो फिक्स क्वालिफाई हुन्थ्यो र जो हार्थ्यो त्यो क्वालिफाई हुन्थेन। तर के गर्ने, सरप्राइज, दुइटैले एकअर्कालाई क्वालिफाई हुन दिएनन्, ड्र खेले र अरू टिमले क्वालिफाई हुने भइदिए। रेफ्रीको ब्याड डिसिजनहरूले भरिपूर्ण यो गेम। इन्टरटेनिङ गेम, त्यस्तो इन्टरटेनिङ हाई स्कोरिङ त थिएन, तर राम्रै गेम थियो, गुड गेम टु वाच। त्यसपछि अर्को कुरा गरौँ नेपोली भर्सेस चेल्सी। चेल्सीलाई मैले जे होस् त्यस्तो जित्छ नै जस्तो त लागेको थिएन, at least I was expecting a draw, तर Chelsea, yes, Chelsea did perform very nice. Joao पेद्रोको त्यो गोल, इक्वलाइजिङ गोल निकै बवाल थियो। अरू त आर्सनल बायर्नहरू त 1-2मा क्वालिफाई भइहाल्यो। र के लाग्छ, को को क्वालिफाई हुन्छ? आज ड्र पनि छ प्लेअफको लागि। के लाग्छ तपाईँलाई, को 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 म्याच हुन्छ, को को क्वालिफाई हुन्छ फर्दर राउन्डको लागि र को हुन्छ यसपालि च्याम्पियन लिगको विनर भन्न नबिर्सिनु होला तल कमेन्ट सेक्सनमा। आजको भिडियोको लागि यति नै। Let's go.